Hello students, welcome back to my channel. आज फेरि म 9 क्लासकै one of the important question फेरि पनि लिएर आइसकेको छु तपाईहरुको अगाडि। क्वेसन चाहिँ यस्तो छ, if tan A equals to x by x plus 1 and tan B equals to 1 by 2x plus 1, then prove that A plus B is equals to pi by 4 or 180 by 4. हामीहरूले के पढेको छौँ, 180 degree is equals to pi भनेर पढेको छौँ। Now given tan A equals to x by x plus 1 according to question, यो भनेको चाहिँ हाम्रो according to question हो है त। According to question tan A यति छ अनि tan B हाम्रो 1 by 2x plus 1 and prove that A plus B equals to 180 by 4 or A plus B equals to 45 degree. Now using tan A plus B equals to tan A plus tan B upon 1 minus tan A dot tan B. अब हामीलाई डाइरेक्ट एलएचएस आरएचएसबाट गरेर हुँदैन, हामीलाई दुवै साइडको इक्वल्ली प्रुभ गर्नु छ भने अर लेख्दै त्यसलाई कन्टिन्यू गर्दै जानुपर्छ है त। अब or tan A plus B equals to tan A को भ्यालु हाम्रो कति छ त, x by x plus 1 plus tan B को भ्यालु भनेको 1 by 2x plus 1 which is divided by 1 minus x by x plus 1 dot 1 by 2x plus 1 or tan A plus B equals to, अब हामीले एलसिएम लिनुपर्छ है त, x bracket 2x plus 1 plus x plus 1 divided by x plus 1 2x plus 1 whole divided by, खासमा इक्वल्स टु चाहिँ यो पोइन्टमा हुनुपर्ने हो मेन डिभाइडमा, हामीहरूले यसरी चाहिँ लेख्न पाउँदैनौँ है त। अब यसलाई काटिदिउँ, होइन मिलाएरै लेखौँ। जहिले पनि हाम्रो इक्वल टु भनेको जुन हाम्रो मेन डिभाइड साइन छ यो हो त्यसकै इक्वलमा हुनुपर्छ। हामीले यहाँ इक्वल्स टु लेख्यो भने कुनै प्रशिक्षकले अथवा कुनै कपी काट्ने मान्छेले, टिचरले तिमीहरूको मार्क्स डिटेक्ट गर्न सक्छ। त्यसैले यस्तो कुराहरूमा पनि ध्यान दिएर हिँड्नुपर्छ है त। यहाँ A plus B equals to or लेख्थ्यौँ अनि यहाँ इक्वल्स टु चलाएको छौँ भने हामीहरूले if we are using equals to here then it is necessary to use or here at the front, okay? Then x plus 1 bracket मुनि पनि अब हामीले एलसिएमै लिन्छौँ, plus 1 minus x, x plus 1 bracket 2x plus 1, or tan A plus B equals to, एकछिन यसलाई काटिदिउँ किनकि यो योसँग बराबर नहुन सक्छ। सुरुमा यतापट्टि साइडको लेखौँ। अब x 2x plus 1 plus x plus 1 divided by x plus 1 bracket 2x plus 1 into, अस्ति हामीहरूले के पढाएको थियौँ भने if any condition is like this, a by b is whole divided by c upon d भने त्यसलाई हामीले के गर्नुपर्छ त a b d by c गर्नुपर्छ है त। अहिलेको लागि यो d by c काटिदिइराखौँ, x plus 1 अनि फेरि यतापट्टि री गरौँ, त्यहाँ अलिक रफ भयो। यहाँ गर्दाखेरि x bracket 2x plus 1 plus x plus 1 is divided by x plus 1 bracket 2x plus 1 into, अब यसलाई माथिसँग मल्टिप्लाई गर्नुपर्छ र यसलाई मुनिसँग है त। X plus 1 2x plus 1 is divided by x plus 1 2x plus 1 minus x। अब यसलाई यता हेरौँ, 2x square plus x plus x plus 1 which is divided by 2x square plus x plus 2x plus 1 minus x है। यतिसम्म बुझ्नुभयो होला मलाई आशा छ। जेनरलै छ, यहाँको केही छैन। यहाँको न्युमिनेटर र डिनोमिनेटर सेम भएर हामीले यसलाई काट्छौँ र यो फ्रन्टको मल्टिप्लाई र यो मल्टिप्लाई जुन छ हामीले एकै ठाउँमा लेखिदिन्छौँ है। त्यति मात्रै गरेको, खासै केही धेर भएको छैन। अब यहाँ हेरौँ, 2x square plus 2x plus 1 माथिको सम अनि मुनिको सम पनि 2x square plus x plus 2x plus 1 minus x। हाम्रो यो र यो यहाँ काटियो, पोजिटिभ एक्स नेगेटिभ एक्स काटियो। अघि हाम्रो केसँग इक्वल थियो त यिनीहरू? Is equals to tan A plus बीसँग के थियो त इक्वल थियो, is equals to tan A plus B है। अब or 2x square plus 2x plus 1 is divided by 2x square plus 2x plus 1 is equals to tan A plus B। अब यो र यो सबै काट्न पाउँछौँ किनकि हाम्रो कमन छ अनि हाम्रो कति आउँछ त or 1 equals to tan A plus B or 1 भनेको tan मा कति हुन्छ त? Tan 45 degree भनेको हाम्रो के हुन्छ त? 1 हुन्छ। Tan A plus B, अब हामीले यो tan र यो tan काट्न पाउँछौँ or 45 degree equals to A plus B, therefore proved. We proved. एकचोटि म पुरा देखाइदिन्छु। अब कन्फ्युजन नहुनु होला, हामी यो पाटोदेखि यहाँ आएर यो पाटो गरेका हौँ र यता गएर यहाँ कन्टिन्यू भएको छ त्यही साइड। हस् त, thank you for watching and कुनै क्वेसनमा प्रब्लम आए you can comment down below. हस् त, thank you.